रातो भयो। तिम्रो खिचेको।
हड्डीको डाक्टर आफै हो, भाँच्यो भने हामीलाई के टाउको दुख्छ।
हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो यो अर्को भिडियोमा। अम्बो भन्दै म आज चाहिँ हाम्रो बुधबारदेखिको अलिकति थोरै यता आएको छु होइन, जहाँ चाहिँ धानको खेती पनि गरिन्छ है। अनि यहाँ चाहिँ आज चाहिँ त्यो धान काटेर चाहिँ यो खेतमै राख्दो रहेछ यसरी होइन। अनि यो धानलाई चाहिँ मुठा बनाएर अनि ऊ त्यसलाई कुनै केमा यस्तो गरेर राख्छ नि त्यो, अहिले देखाउँछु म, त्यहाँ जाँदैछु, त्यहाँ राख्ने जग्गा हो नि, त्यहाँ राख्दो रहेछ। आज त्यो कार्यक्रम रहेछ यहाँ। म यसो घुम्दै आएको थिएँ होइन, चट्टै देखेँ मैले। हो यस्तो धान चाहिँ तर यसरी राख्दो रहेछ होइन। यो चाहिँ यो यसमा चाहिँ चामलै छ नि, मतलब धानै छ नि, ए हो धानै छ, काटेर यसरी राख्दो रहेछ नि त यसलाई चाहिँ। त्यसलाई चाहिँ टक्लक्कै नि अब यसरी सुक्यो, सुकेपछि बाँध्यो, बाँधेर चाहिँ त्यहाँ लाँदा यस्तो बनाउँछ त्यसलाई कोही के भन्छ थाहा छैन, म देखाउँछु तपाईँलाई त्यहाँ के भन्छ है त ल। सुपारी, योहरू सुपारीको रुखहरू नि, अब यत्रो सानो पनि सुपारी फल्दो रहेछ, यत्रो होइन, दुईवटा कि तिनवटा सानो, यो त सानो रुख छ नि, फेरि तपाईँहरूले देख्दा ठुलो देख्छ होला, सानो छ हो सुपारीको रुख चाहिँ, त्यत्रो ठुलो पनि छैन। यो चाहिँ यसरी बाँधेर राख्ने रहेछ होइन, यस्तो चुच्चो बनाउँछ नि यो, कुन्यु भन्छ यसलाई।
हजुर यो चाहिँ कुन्यु हो। कुन्यु।
अँ यो चाहिँ कुन्यु बनिने रहेछ।
अब यो चाहिँ कुन्युको सुरुवात।
कति राख्छ यसमा चाहिँ, कति समयसम्म
यो अब यो परेको नसकिन्छ यतिकै।
होइन, समय चाहिँ कति समय लामो?
ए यो
ए त्यहाँदेखि त राख्यो भने बिग्रिन्छ? बिग्रिँदैन होइन, धान बिग्रिँदैन कहिले नि?
त्यसो गरेको चाहिँ राम्रो नि, पानी परे पनि पस्दैन,
बाहिर बाहिर मात्रै अलिअलि भिज्छ होला नि।
माथि छाउनी मात्रै भिज्छ नभिज्ने।
ए यो चाहिँ धान ऊबाट त मैले बनाएको दिएको थिएँ अहिले, ऊबाटतिर। ऊ स्क्रिप्ट राइटर फेरि लेख न, लेख्छ केटाले स्क्रिप्ट राइटर अरे फेरि हो।
मेरो पनि भ्लग च्यानल छ नि,
आयो लाखे।
हामीलाई त अब यस्तो मान्छेलाई कसले सब्सक्राइब गर्छ होला र? अलि एकछिन दुःख रोदन पोखौँ न।
तिम्रो युट्युब च्यानलको नाम के हो? के अरे? ऊ बनाएको चाहिँ कहिले बनाउनु भएको नि? हिजो तिमी किन नबसेको छुट्टी अनि?
अनि दिनै बस्नुपर्छ त अनि।
ए सुपारी
कस्तो नराम्रो आएको आइफोनबाट।
चढ्नु सक्छौ तिमी सुपारी रुखमा?
म सक्दिनँ,
यसरी चढ्थ्यौ म पहिला।
भिडियो खिचेर होइन रहेछ।
तिम्रो होइन ठुलो भयो।
सानो डोरी हड्डीको डाक्टर आफै हो, भाँच्यो भने हामीलाई के टाउको दुख्छ। ल जानु त लु, अझै अब दुई स्टेप जानु त, हेर्छु म।
यो डोरी लामो भयो नि त, डोरी लामो भयो हुन्छ।
जम्मा दुई स्टेप। केही खिचे छैन मैले खिच्नु चाहिँ।
हेर रातो भयो, तिम्रो खिचेको होला।
अँ
मेरो खिचा लाने नाथु यहीँसम्म चढेको पसिनै पसिना भयो। मोटो कस्तो मोटो छु नि त हौ म।
सुँगुरको मासु खाएपछि सुँगुर जस्तो नभएर के हुनु, हामी जस्तो हुनु पऱ्यो नि त।
तिमी भएको छ नि त नि। हो भनिदिन्छु अस्ति खाएको नि म त अहिले।
भनेन भने थाहा छ त मेरो घरमा खाँदैन भनेर, यत्रो ट्रस्ट हुनुपर्छ क्या, त्यस्तो भनेर केही पनि हुँदैन।
विश्वास भन्ने कुरो टुटिनेको लागि बनाएको हो, विश्वास नगर्नु त्यति साह्रो हो। उहाँ पनि तिनवटा फलिरहेको थियो। उयो यो पनि तिमीहरूको हो, यो पनि तपाईँको हो।
हो त।
कस्तो नि एकल काटे झरेको रहेछ आधी।
होइन, यो के हुन्छ भने यो धेरै मल हाल्यो भने हौसिएर जाने हो कि ठिङ्गुरी हो भने तलै फलिहाल्छ।
यो सुपारीको बोट चाहिँ कति वर्षदेखि चाहिँ फल दिन थाल्छ हौ?
यो 6 वर्षमा फलेको पोटदेखि।
6 वर्षमा मात्रै हो?
माग्न थाल है।
तर 6 वर्षपछि जुकाजुक जान्छ नि तर नि। ए, यो फर्स्ट फल दिएको?
सेकेन्ड हो यो।
सेकेन्ड। ए, यो ए।
लाग्यो। यो दुई वर्ष भयो रोपेको।
यो सानो 2 वर्ष भयो यो?
यो 2 वर्ष भयो।
यसमा पनि पैसा राम्रो छ नि सुपारीमा, डल्लै गऱ्यो भने त नि।
भाउ आइदियो भने, भाउ आएन भने खत्तम।
भएन भने खतम। तर आउँछ नि सुपारी त, बिग्रिँदैन त सुपारी, होइन?
सुपारी त कामै हुँदैन, के गर्नु राखेर। यहाँ सुपारी हेर्नु न, छोडेर उम्रेको यो सबै। ऊ बिरुवा।
यो झरेर छोडेर उम्रेको?
ए, कति छ बिरुवा, लगभग लगभग 500देखि माथि नै।
आमामा।
सुकेको त अब उनीहरूलाई अलिक स्वादिष्टै हुन्छ नि त।
अबै खसीलाई त दामी। कटहर फुल्न थालेछ हौ अहिले।
यति बेला हो र कटहरको?
हो, यो पानी लगाइन्छ नि त सिँचाइले।
हो त्यो, यता उँधो। यता उँधो। उतै उतै उतै, कहाँ ल्याएको? उतै पर पल्लामा।
यसरी बोकेर ल्याउँछन् के, ल्याउँदा रहेछन् है, मैले ल्याउँछ भन्न मिल्दैन।
कति ल्याउन सक्यो? चार।
खै तिमीहरूले एक ल्याउँदाखेरि उहाँ उसले दुईपल्ट ल्याउँदा रहेछ।
हामी एकैचोटि ल्याउँछौँ नि त त्यसरी।
तिमीहरूले एक ल्याउँदाखेरि उहाँले दुईपल्ट ल्याउँदा रहेछ टक्कै।
हाम्रो 2500 रहेछ नि त।
यसो ल्याउँदै गइसकेपछि चाहिँ अनि टक्कै चाहिँ त्यस्तो बनाउँदा रहेछन्। अनि यसरी मिलाएर चाहिँ यस्तो बनाएर राखेर लास्टमा यस्तो गरेर चुच्चो बनाइन्छ।
साह्रै उ भयो भने चट्टै काटिदिइहालौँ। किन दोबारा गर न। तपाईँलाई यस्तो बनाउन आउँछ? म सिकाइदिन्छु।
त्यस्तो।
यो भेस्टको कसरी आउँछ ल?
आउँछ? खप्पै भेस्ट यहाँ हाले यस्तो गर्नु छ, पट्ट फर्कायो, त्यहाँदेखि मुनि फर्कायो यस्तो गरेर। अप्पै त्यस्तो नाच्छ त। ए लु।
पसिनाले सब भिज्यो।
तिम्रो च्यानलको नाम के अरे? के गरेको तिमीले चाहिँ फेरि?
के गरेको छु?
लु, म लागेँ, म गएको।
बस्नु न त्यहाँ।
अँ, खाजा खान म बिरामी आउँदैछ अरे, म गएको।
कस्तो मिठो खाजा आउँदैछ, मासु।
ओ।
मासु।
छोडिदिएको मैले। गएँ म। गएँ त भने नि, तर कहाँबाट निस्केन यो? म त खाँदिनँ। ए, खाजा बोक्ने चाहिँ यस्तो छ हो। हामी राई लिम्बूको भए त्यो बेला छ्याङ आउँथ्यो हो।
यिनीहरूको दुधको चिया आएको छ पक्कै पनि, दुधको चिया। हाम्रो त यता देखाउ के छ, हाम्रो त छ्याङ पो आउँछ त। यताबाट हो जाने, यसरी राख्दा चाहिँ दाउराको लागि होला, जलाउनको लागि होइन। क्या दामी हेर सक्कै बाटो फेरि यो। अब उहाँहरूलाई त काम गरिबसेको है, यो केस लाग्न हामीलाई चाहिँ रमाइलो लाग्दछ कि। अहिले म पेसेन्ट आउँदैछ नि त बिरामी, त्यही भएर चाहिँ म लाग्दैन, नत्र म हेरिबस्नु जस्तो मन पर्दछ क्या यो। अब लिचिक लिचिक हल्लिँदछ नि। भगवान् पाप्न लागेको छ है, धानमा के यसरी राख्दछ क्या धान हेर्न। आम्मा टाइट धान चाहिँ चान, हामीले खाने चामल चाहिँ यस्तो हो। यो चाहिँ यही त हो नि हामीले खाने चामल, चामल यसरी राख्छ। अनि यो म बोलेको मात्रै भएर पनि होला है, कतिले मेरो भिडियो लाइक गरेन। अब त म युट्युबमा दामी दामी कन्टेन्ट खोज्दै हाल्नु पऱ्यो। मलाई कन्टेन्ट खोज्न आउँदैन क्या, म कन्टेन्ट अब त्यो अर्काको अब हुन्छ, अरूले हाले जस्तो मैले पनि भेट्छु, तर त्यो अर्काको के हाल्नु भन्ने हुँदो रहेछ नि त। त्यो भएर मैले गाडी यहाँ राखेको छु हो, गाडी यहाँ छ। अनि त्यो बनाउने चाहिँ कस्तो भने उ यहाँ छ नि, ल उ यहाँ ऊ त्यस्तो बनाएको, त्यहाँ गएर देखाउँछु म तपाईँहरूलाई के बनाएको भनेको। अघि त्यो धानको त्यहाँ नि अब ऊबाट बनाउँदैछ होइन त, त्यहाँ बनाएको भनेको चाहिँ यस्तो क्या, ऊ त्यस्तो देख्नु हुँदैछ। त्यसलाई के भन्छ, अघि अङ्कललाई मैले नाम सोधेको थिएँ, नाम चाहिँ बिर्सेँ होइन। यता पनि छ, यस्तो बनाएर राख्दो रहेछन् क्या, अनि भिज्दैन पनि अरे, बाहिर बाहिर मात्रै अलिअलि भिज्छ अरे। यस्तो यो बनाएको रहेछ क्या त्यो। यहाँबाट ठुलो चाहिँ यहाँ छ फेरि, एउटा सानो एउटा ठुलो बनाएको छ यहाँ चाहिँ, देख्नु हुँदैछ नि यस्तो है, कत्रो बनाएको छ नि। यो पनि बनाएकै हो, ठुलो छ नि है। यसमा कति चाहिँ होला आमामामामा। ल म चाहिँ लागेँ, ल स्टार्टै भन्नुभयो लागेँ होइन। अब हेरौँ, भिडियो यतिमै सकिनु पनि सक्छ, उता गएर देखाउनु मन लाग्यो भने अथवा देखाउने खालके काम आयो भने देखाउनु पनि सक्छु। ल के खालको चरा दामी रहेछ उनीहरूको छेउमा सानो रहेछ कि यस्तो हलिँदैन त फेरि, सबले प्लास्टिकको भन्लाई फेरि हलिँदैछ हलिँदैछ बल्ल। के चरा यो यसरी राखेको कि कस्तो दामी देखेको नि आमा पनि त टक्कै दामी देख्दछ कि यसरी राख्दा, यसरी यसरी सुताएर राखेको छ नि, बब्बाल देखिँदो रहेछ नि। बबाल चाहिँ बबालै देखिन्छ होइन, तर मेहनत पनि त्यति लाग्छ है। अब हामीले जान्दैनौँ होइन, तर मेहनत गरेको देखेको चाहिँ देखेको छौँ, मेहनत बब्बालै लाग्छ। यो त माछा पनि पुरा होला हौ। यो बुद्ध शान्ति मार्टले उठाएको थियो यो, यसमा फ्रिज परेको छ उयोलाई, हाम्रो नानीलाई।
होइन, एकछिन त्यहाँ हाम्रो बालिसमा अघिसम्म बसिराख्नु भएको थियो। पछि नै एकछिन।
ए दुईजना चाहिँ एउटै देख्छ त फोटोमा त, अनि दुईजना कालो कालो भनेको नि फेरि। अनि मेरो चाहिँ केही परेन रहेछ। आउनु
यिनले पारिदिएको, यिनले।
हो शाबास।
रिलमा हालौँ है, रिलमा। ल, एकदम एकदम हालिदिनु।
के भन्छ जस्तो बुद्ध शान्ति मार्टलाई फ्रिज पाएकोमा? ए तेरो त नाम मात्र हो त, जित्ने त यता। तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध शान्ति मार्टलाई?
म केही भन्दिनँ, यिनको भाग्य हो।
बहिनी?
यिनको भाग्यले परेको।
बहिनी हो?
अँ।
ल एकदम धन्यवाद है।
बधाई पत्र। नाम्लो लिएर आऊ नि फेरि, जित्नेले बोक्नुपर्छ यो त।
ए त्यो औँसलाई बोलाउनु पर्छ अब, उसलाई बोलाउँछु ल म।
भएन भने त म फेरि बोराको बनाइदिन्छु।
यो मार्ट छ कि यहाँ, मैले पहिला पनि यसको भिडियो बनाएको थिएँ बुद्ध शान्ति मार्ट, यहाँबाट उडाएकोमा चाहिँ फ्रिज जितेको छ। सेकेन्ड चाहिँ के थियो भाउजू? यो चाहिँ बुद्ध शान्ति मार्टले वर्षै पछि दसैँ तिहार र छठको उपलक्ष्यमा गर्दै जान्छ, तर मेरो चाहिँ कहिले पर्दैन। अबै किन काटेको छैन मैले? यो नानीले निकालेको अरे। अनि अहिले चाहिँ हाम्रो बहिनी अस्मिताको नाममा निमा सरलाई पर्ने छ। ल जानु न बाउ छोरी। छोरी मात्रै भए पनि बाउ छोरी भए पनि आउनु दुईजना। ल
हुन्छ।
ए, उहाँको छोरी, उहाँलाई भन्दा पनि त, ए, मलाई पनि छ त, म यो फिस मै लान्छु अब। हेलो गाइस, म चाहिँ हस्पिटल आइपुगिसकेँ होइन। आज मेरो ड्युटी स्युटी छैन, त्यही भएर हाफ प्यान्टमै छु म होइन। मेरो क्लिनिकमा चाहिँ म बिरामी हेर्दैछु। अहिले चाहिँ हाफ प्यान्ट अब जस्तो नुहाएको नि त, नुहाएर बसेको। आहा, नुहाइदिएको फेरि हो, 2 दिन पछाडि। त्यसका बाजेको जाडो लाग्यो नि त होइन। अनि अहिले चाहिँ म ल्याबमा छु। अब भिडियो सक्छु म यतिमै, यति भयो, त्यहाँदेखि उता म लेख्न आएन, केही गर्नु आएन हो। सो बाई बाई है त।